जुन हामी देशमा बसिरहेछौँ होइन, त्यसको स्थिति हेर्दाखेरि अब हामीलाई पक्कै पनि त्यो दुःख अब
काहीँ चाहिँ फाल्नुपर्ने अवस्था पनि छ, काहीँ चाहिँ
हो।
छ।
पुगेको पनि छैन के।
त्यो त्यही त, त्यो चाहिँ नि अब दुःख लाग्दो कुरा हो होइन। पक्कै पनि खुसी त कसलाई लाग्छ र यस्तो स्थिति देख्दाखेरि होइन। सायद त्यही भएर त होला नि मान्छेहरू होइन यहाँ बस्नु नखोज्ने, देशकै स्थिति यस्तो भएको हुनाले विभिन्न ठाउँहरूमा त्यो ठाउँहरूमा जहाँ चाहिँ तपाईँले कुरा गर्नुभएको छ होइन, त्यस्तो ठाउँहरूमा यसरी हेर्दाखेरि चाहिँ नि अब त्यस बेला चाहिँ फिल हुने रहेछ कि यस्तो स्थिति छ अनि मान्छे होइन नगएर के गर्नु भन्ने चाहिँ त्यस्तो यस्तो चिजहरू आउँदाखेरि के ठ्याक्कै हुने रहेछ।
उम्,
अरू बेला त आफूले पनि फिल हुन्छ, हुँदैन है अरू सबैलाई जानु हुँदैन भन्ने जस्तो साथीभाइमा भनिन्छ नि त, जाने नि यहीँ काम गर्नु, यहीँ केही गर्नुपर्छ भन्ने जस्तो दिमागमा लगाइरहेको हुन्छ नि त। तर यस्तै यस्तै कुराहरूले होइन धेरै देशमा कुराहरूले चाहिँ नि यस्तो यस्तो भएर म हिँड्न लाग्यो भन्दाखेरि केही पनि भन्न सकिँदैन कि अब त्यो बेला यस्तो यस्तो भयो हेर्नु त तैँले नै नगएर मेरो के अरू के उपाय छ त भन्दाखेरि अनि त्यो समयमा चाहिँ आफूले पनि भन्नु अब केही भन्नु नसकिने स्थिति के होइन, के भन्ने होला अब देखिरहेछ होइन।
उम्, उम्, उम्।
अनि त्यस्तो स्थितिहरू चाहिँ नि दुःख लाग्दो स्थिति हो भन्छु म चाहिँ होइन। यो बिस्तारै त यो त झन् अब नराम्रो हुँदै जान्छ कि यदि यतिकै गर्ने हो भने चाहिँ।